Hello everyone, welcome to my channel Techno Sanjal. म धीरज कुमार दास फेरि पनि तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज हामी पूर्वाञ्चल विश्वविद्यालयले निकालेको एउटा नयाँ नोटिसको बारेमा छलफल गर्न गइरहेका छौँ। त्यो नोटिस के रहेछ, कसो रहेछ हेर्नको लागि मसँग भिडियोको अन्तिमसम्म रहनुहोला र अब ढिला नगरिकन हामी भिडियो स्टार्ट गरौँ। उक्त नोटिस हेर्नको लागि तपाईहरुले आफ्नो मोबाइल वा कम्प्युटरको जुन ब्राउजर छ गुगल क्रोम एज ओपन गर्नुहोला। मसँग क्रोम छ, म क्रोम ब्राउजर ओपन गर्छु र ओपन गरेपछि सर्च बारमा गएर PUFOE search गर्नुहोला। PUFOE search गरेपछि तपाईले यहाँ पूर्वाञ्चल युनिभर्सिटीको अफिसियल वेबसाइटै भेट्नुहुन्छ जुन फ्याकल्टी अफ इन्जिनियरिङको लागि छ र यसमा नोटिस एउटा आएको छ। नोटिस के आएको छ भने प्रवेश परीक्षाको परीक्षा केन्द्र सम्बन्धी अत्यन्त जरुरी सूचना, जुन भदौको 25 गते हुन गइरहेको बुधबार 1 बजेदेखि 3 बजेसम्म जुन प्रवेश परीक्षा छ त्यसको लागि इक्जाम सेन्टरहरू तोकिसकेको छ। त्यो इक्जाम सेन्टरहरू कहाँ कहाँ रहेछ, कसो रहेछ, कसको इक्जाम कहाँ परेको छ भनेर अब हेरौँ है त। यसमा चाहिँ पूर्वाञ्चल विश्वविद्यालय School of Science and Technology PUSAT को जुन विराटनगरमा रहेको छ त्यहाँ चाहिँ कसको सेन्टर परेको छ भने जति स्टुडेन्टहरूले चाहिँ पूर्वाञ्चल विश्वविद्यालयमा स्कुल अफ इन्जिनियरिङ PUSOE मै पढ्ने भनेर civil, computer, electrical, electronics, communication and अटोमेसनहरू पढ्छु भनेर आवेदन दिनुभएको छ, उहाँहरूको सेन्टर चाहिँ PUSAT नै छ। अर्को भनेको इस्टर्न कलेज अफ इन्जिनियरिङमा चाहिँ सिभिल, कम्प्युटर, इलेक्ट्रोनिक्स जस्ता शैक्षिक कार्यक्रमहरू अध्ययनका लागि आवेदन दिनुभएको छ, उहाँहरूको सेन्टर चाहिँ PUSAT नै रहेको छ। दोस्रो नम्बरमा रहेको छ Khwopa engineering college. Khwopa engineering college जुन लिवाली भक्तपुरमा रहेको छ त्यसमा चाहिँ काठमाडौँ र ललितपुर जिल्ला स्थित रहेको सबै क्याम्पस कलेजहरूमा जुनमा चाहिँ B civil, computer, electrical, geomatics, biomedical, electronic communication and automation र ब्याचलर इन आर्किटेक्चरहरू कार्यक्रमको लागि आवेदन दिनुभएको छ, उहाँहरूको सेन्टर चाहिँ ख्वपा इन्जिनियरिङ कलेज लिवाली भक्तपुरमा रहेको छ। सँगसँगै तेस्रोमा के छ भने ख्वपा कलेज डेकोचा भक्तपुरमा रहेको छ, जसमा चाहिँ सेन्टर कसको परेको छ भने जति स्टुडेन्टहरूले चाहिँ ख्वपा इन्जिनियरिङ कलेज लिवाली भक्तपुरमा पढ्छु, civil, computer, electronic communication and automation र आर्किटेक्चर म त्यहाँ पढ्छु भनेर आवेदन दिनुभएको छ, उहाँको सेन्टर चाहिँ ख्वपा कलेज डेकोचा भक्तपुरमा परेको छ। अर्को 4 नम्बरमा के छ भने Shri college of technology Godang Chitwan, यहाँ चाहिँ कसको सेन्टर परेको छ भने नेपाल पोलिटेक्निकल इन्स्टिट्युट भरतपुर चितवनमा चाहिँ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर शैक्षिक कार्यक्रमहरू अध्ययनका लागि जतिपय विद्यार्थीहरूले आवेदन दिनुभएको छ उहाँहरूको सेन्टर चाहिँ श्री कलेज अफ टेक्नोलोजी गोदाङ चितवनमा परेको छ। यो चाहिँ नेपाल पोली इन्स्टिट्युटमा पढ्ने विद्यार्थीहरूको चाहिँ त्यहाँ परेको छ है। र 5 नम्बरमा के छ भने model Purvanchal college Janakpur Dhanusha. Model Purvanchal college Janakpur धनुषामा चाहिँ कसको सेन्टर परेको छ भने सेन्ट्रल इन्जिनियरिङ कलेज जनकपुरमा चाहिँ सिभिल र इलेक्ट्रिकल गर्छु भनेर आवेदन दिनुभएको छ, उहाँहरूको सेन्टर चाहिँ मोडल पूर्वाञ्चल कलेजमा परेको छ। सँगसँगै 6 नम्बरमा के छ भने गोमेन्द्र बहुमुखी कलेज बिर्तामोड झापामा रहेको छ, त्यसमा चाहिँ कसको सेन्टर परेको छ भने Pathibhara centre for advance studies Birtamod Jhapa BE civil computer जति विद्यार्थीहरूले पढ्छु भनेर आवेदन दिनुभएको छ उहाँहरूको सेन्टर चाहिँ गोमेन्द्र बहुमुखी कलेजमा परेको छ। सँगसँगै धुलाबारी क्याम्पस मेचीनगर झापामा चाहिँ BE civil engineering गर्छु भनेर आवेदन दिनुभएको छ, उहाँहरूको सेन्टर पनि गोमेन्द्र बहुमुखी कलेज बिर्तामोड झापामै परेको छ। यति त भयो तपाईँहरूको सेन्टर कहाँ परेको छ भनेर। यो सेन्टर चाहिँ तपाईँहरूले कुन ठाउँमा पढ्नुहुन्छ त्यसको अनुसार चाहिँ तपाईँहरूको सेन्टर तोकिएको छ है। यो सेन्टर भएपछि अब नोट के रहेको छ भने तपाईँहरूको प्रवेश परीक्षामा दिन जाँदा तपाईँहरूले आफ्नो जुन एडमिट कार्ड हुन्छ त्यो चाहिँ कलर प्रिन्ट निकाल्नुहोला र आफ्नो परिचय खुल्ने जस्तै कि सिटिजनसिप भयो, लाइसेन्स भयो, राष्ट्रिय परिचय पत्र भयो, मतदाता पत्र भयो, यिनीहरूको ओरिजिनल कपी लिएर जानुहोला है, ओरिजिनल कपी। र यिनीहरू सबै छैन भने तपाईँहरूसँग 12 को एडमिट कार्ड पक्कै पनि छ होला, फाइनल इक्जामको एडमिट कार्ड हो, त्यो एडमिट कार्ड लिएर जानुहोला जुनमा तपाईँहरूको फोटो स्पष्ट रूपमा खुलाएको हुन्छ। यति सँगसँगै तपाईँहरूले अरू केही थप जानकारीहरू चाहिएको छ भने तपाईँहरूले इन्जिनियरिङ कलेज हो इन्जिनियरिङ संकायको डिनको कार्यालयमै डाइरेक्ट फोन गरेर तपाईँहरूले कुरा गरेर आफ्नो प्रश्न सोध्न सक्नुहुन्छ, केही जानकारी चाहिएको छ कुराहरू सोध्न सक्नुहुन्छ। त्यसको लागि फोन नम्बर पनि उपलब्ध गराएको छ। आजको नोटिसमा यति नै। थप कुरा नयाँ भिडियोमा लिएर आउने नै छु। सबैजनालाई इक्जामको लागि बेस्ट अफ लक। राम्रोसँग इक्जाम दिनुहोला, नाम निकाल्नुहोस् र पढ्न स्टार्ट गर्नुहोस्। आजको लागि यस भिडियोबाट बिदा लिन्छु। हस्त धन्यवाद।